शान्ति प्रक्रिया पुरा गर्न राष्ट्रिय सहमति आवश्यक हुन्छ, प्रचण्डले भने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रिया पुरा गर्न राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले विगतमा शान्ति प्रक्रिया बहुमतबाट टुङ्गोमा पुर्याउन दायाँ र बायाँ कोणबाट प्रस्ताव आए पनि आफूले सहमतिमै जोड दिएको उल्लेख गरे। सोही कारण केही ढिला गरी भए पनि शान्ति प्रक्रियाका लागि काम राष्ट्रिय सहमतिबाट पुरा हुने उनले बताए। उनले वामपन्थीलाई एकै ठाउँमा ल्याएर शनिबार नै तीन दलसँग सकारात्मक छलफल भएको जानकारी दिए। अब एकताको विकल्प नभएको उनले बताए। उनले मुलुकको परिवर्तनको रक्षा र संविधानको ठिक ढङ्गले कार्यान्वयनका निम्ति पनि एकताबद्ध हुनुपर्नेमा जोड दिए। अध्यक्ष प्रचण्डले आफू प्रधानमन्त्री भएका बेला निकै जोडबल गरेर शिक्षा विधेयक संसदमा पुर्याएको भन्दै यसलाई पारित गराउन फेरि एकपटक जोड दिनुपर्ने बताए। विधेयक अझै पूर्ण नभएको उनको भनाइ छ। शिक्षक आन्दोलनका माग समेटेर संशोधित विधेयक संसदको आउँदो अधिवेशनबाट पारित गर्नुपर्नेमा उनले जोड दिए। त्यसका निम्ति शिक्षकहरूले पुनः आन्दोलन गर्ने चेतावनी दिनु सही नै हुने उनले बताए। कार्यक्रममा माओवादी केन्द्र निकट एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन र नेपाल समाजवादी पार्टी निकट शिक्षक समाजबीच एकता घोषणा गरिएको थियो। यो सँगै डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेसपा निकट शिक्षक समाजका सबै तहका कमिटी एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनमा समाहित भएका थिए।